परेड चाहिँ हामीले मनाउँदैछौँ। 2004मा हामीले जसरी विभिन्न परिवारका सदस्यहरू दिवंगत हुनुभयो, बित्नुभयो, तर पनि के भन्छ आफ्नो परिवारको सदस्य बित्दाखेरि पनि हाम्रो समुदायको साथीहरूलाई उहाँहरूको परिवारले वास्ता गर्नु भएन। ब्लु डायमन्ड सोसाइटी र हामी समुदायको साथीले नै दाह संस्कार गर्नुपर्ने, अन्तिम संस्कार गर्नुपर्ने जुन अवस्थाहरू थियो र नेवारी यो पर्व गाई जात्रा काठमाडौँ भ्यालीभित्र चाहिँ गएको वर्ष दिवंगत हुनुभएका परिवारको श्रद्धाञ्जली स्वरूप अथवा खुसीको लागि चाहिँ यो गाई जात्रा पर्व मनाउने गर्छ। र त्यो परिवार जसले आफ्नो सन्तानलाई मरिसकेपछि पनि अथवा उनीहरूको मृत्यु पश्चात पनि सम्झना गर्न सक्दैन अथवा दाह संस्कार र अन्तिम संस्कार गर्न सक्दैन, हामीले त्यसको जिम्मेवारी लिएर चाहिँ समुदायको साथीहरूको दाह संस्कार गर्ने गऱ्यौँ। त्यो हुनाले हामीले पनि जुन नेपालको परम्परा र संसार यो पर्वले चाहिँ जुन एउटा परम्परा अप्नाइरहेको छ त्यसलाई नै फलो गरेर त्यसलाई नै निरन्तरता दिएर चाहिँ हाम्रो समुदायको श्रद्धा सुमन र श्रद्धाञ्जली स्वरूप चाहिँ हामीले यो पर्व मनाउँदै आइरहेका हौँ। यद्यपि त्यो सँगै हाम्रो अस्तित्व र पहिचानलाई हामीले सामूहिक समाजमा कसरी दर्शाउने र हाम्रो के भन्छ अस्तित्व र पहिचानलाई सामाजिक रूपमा स्थापित गर्ने सोचका सहित 2004मा हामीले सुरुवात गऱ्यौँ। अहिले आफ्नो अस्तित्व र पहिचानको मुद्दालाई लिएर जुन खालको एउटा गाई जात्राले अभियान सुरु गर्यो, अहिले संविधानमा त्यो कुराहरू उल्लेख भएको छ र पहिचान पनि त्यसमा स्थापित भइसकेको छ। तर पनि पहिचान मात्रै भएर भएन, हामीलाई चाहिँ सम्मानसहितको र मर्यादासहितको पहिचानको आवश्यकता छ र सबल र सक्षम भएर यही देशमा बाँच्न पाउने अधिकार र यो देश र जनताको लागि केही गर्न पाउने अवसरको हामीले खाँचो भइरहेको छ। त्यो हुनाले हामीले त्यस्तो खालको अवसर र जीवनको कल्पना गरेर आजको के भन्छ यो प्राइड परेड सेलिब्रेट गरिरहेको छौँ। आज यसपालिको थिम चाहिँ सम्मान र मर्यादासहितको सबल समुदाय भनेर छ। हजुर।
मलाई टिस्यु छ भने देऊ न।
पछि मानव अधिकारका मुद्दाहरू यति चरम मात्रामा आए, त्यहाँनिर हिंसा हुन्थ्यो, कुटपिट हुन्थ्यो, बलात्कार हुन्थ्यो, ब्ल्याकमेलहरू हुन्थ्यो, तर कानुनी न्याय हामीले पाउन सकिरहेको थिएन। र विभिन्न कारणले हाम्रो समुदायको साथीहरूले एउटा भनौँ न मृत्युवरण पनि गर्नु परेको अवस्थाहरू थियो। कति साथीले आत्महत्या गरे, कति साथीलाई रोग लागेर उहाँहरू बित्नुभयो। तर पनि परिवारको सदस्यहरूले आफ्नो सन्तानलाई गर्नुपर्ने जुन कर्तव्य र जिम्मेवारी थियो त्यो पुरा नगरेको अवस्थामा हामीले यही नेवारी समुदायबाट जुन खालको एउटा परम्परा चलिआएको छ, दिवंगत हुनुभएका परिवारका सदस्यको श्रद्धाञ्जली र स्मरण स्वरूप चाहिँ मनाउने गर्दै आइरहेको छ। हामीले त्यही परम्परालाई अनुसरण गरेर हाम्रा समुदाय जो दिवंगत हुनुभएको छ, जसको परिवारले सम्झन सकेन, जसको परिवारले उहाँको मृत्यु पश्चात पनि अन्तिम संस्कार गर्न रुचाएन, त्यो समुदायको अन्तिम संस्कार, दाह संस्कार र उहाँहरूको सम्झना स्वरूप श्रद्धाञ्जली व्यक्त गर्ने उद्देश्य लिएर हामीले 2004 देखि गाईजात्रा परेडको आयोजना गर्दै आएका हौँ। र अहिलेसम्म आइपुग्दा विभिन्न हाम्रा मुद्दाहरू सडकदेखि संविधानसम्म अधिकार स्थापित भइसकेको अवस्थाहरू छ र अस्तित्व र पहिचानसँग जोडेर आएका अधिकारको मुद्दा मात्रै होइन, हामीलाई पहिचान पनि सम्मानित पहिचानको आवश्यकताको हामीले मुद्दा उठाइरहेका छौँ।